यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सेवा भन्न चाहन्छु। मैले चाहिँ माइक प्रयोग गरिनँ किनभने मेरो हातमा यो पनि छ, माइक घरि तल घरि माथि हुँदो रहेछ, अनब्यालेन्स हुँदो रहेछ, इम्ब्यालेन्स भएको हुनाले मेरो स्वर सुन्नुहुन्छ जस्तो लाग्छ, सुन्नु भएन भने म माइक युज गर्नेछु। पत्र भन्दाखेरि पनि मैले चाहिँ अवधारणा पत्र ल्याएको जस्तो लाग्छ मलाई र यहाँले सुनिदिनु हुनेछ। सबैभन्दा पहिला मेरो शीर्षक छ आजको यस समयको शीर्षक छ किरात तथा किरात राईहरुको पवित्र स्थल सुप्तुलुङ र रिसिया भन्ने मेरो आजको यो टपिक छ। र यस सम्बन्धी मैले एउटा चित्र यहाँ प्रस्तुत गरेको छु, यहाँले देख्न सक्नुहुन्छ होला। र योभन्दा पहिले म अर्को कुरामा जान चाहन्छु। म पहिले एक्नोलेजमेन्ट गर्न चाहन्छु र यो स्लाइड बनाउँदै गर्दाखेरि मलाई सहयोग गर्नुहुने जितेन्द्र राई हुनुहुन्छ र डाक्टर प्रेमनारायण अर्याल जो मेरो सुपरभाइजर हुनुहुन्छ। यसै गरी मैले यो स्लाइडहरूमा दुईटा गीत प्रयोग गरेको छु। अब यहाँ बज्छ बज्दैन त्यो त थाहा छैन, बजिहाल्यो भने सुनौला, नबज्यो भने पुरैले गरौँला। र यसमा रिसिया गीत छ एउटा, शब्द सङ्गीत गायक जितेन्द्र राईकै छ। र अर्को केराको पातमा गीत भन्ने यो पनि एउटा हाम्रो मुन्दुम सम्बन्धीको गीत छ। यो शब्द चाहिँ टिके राई सिक्किमको हुनुहुन्छ र यसमा गायन र सङ्गीत चाहिँ जितेन्द्र राईको छ। अब सुप्तुङलाई जान्नभन्दा पहिला हामीलाई मुन्दुम के हो भन्ने कुरा जान्न अति आवश्यकता छ। र मुन्दुम के हो भन्ने कुरामा चाहिँ मैले एउटा यस्तो चित्र लिएको छु, तर यहाँले देख्न सक्नुहुन्न होला, दृष्टि गर्न सक्नुहुन्न होला। यो सुम्निमा र पाडुहाङको फोटो लिएको छु र यसलाई अझ स्पष्ट गर्नलाई, किनभने मुन्दुम र रिसियालाई चाहिँ सरी सुप्तुलुङ र रिसियालाई चाहिँ मुन्दुमले इन्क्याप्सुलेट गरेको हुन्छ, इन्क्याप्सुलेट छ त्यहाँभित्र भएको हुनाले मैले अलिकति यो मुन्दुमको बारेमा जानकारी मात्रै यहाँलाई गराउन खोजेको। यो चाहिँ अलिकति म तपाईँहरूलाई मुन्दुमी गीतबाट चाहिँ सुनाउनु खोजिरहेको छु। धन्यवाद यहाँहरूले सुनिदिनु भयो। तर हाम्रो अलिकति टेक्निकल हामीमा नलेज कम भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ साउन्ड बक्समा लान सकिएन र यो हामीले प्रेजेन्टेसन गर्दै गर्दा हामीलाई कलेजमा गर्दाखेरि चाहिँ सबै कुरा एभाइलेबल हुन्छ र हामीलाई यस्तो समस्या हुन्थेन। र म पनि ढिलो आएको हुनाले यो टेक्निकल कुराहरू मिलाउन नसकेकोमा यहाँसँग म क्षमा प्रार्थी माग्न चाहन्छु। र मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीले कुरा गरेर गरेर मात्रै भन्दाखेरि पनि हिजो हाम्रो आइजी साहबले पनि भन्नुभएको थियो शिक्षा is the most important, so that's why शिक्षा हुनुपर्छ र हामीले बोलेको कुरालाई मात्रै चाहिँ हामीले मनन गर्न सक्दैनौँ र हामीले गीत मार्फत पनि त्यसलाई चाहिँ एउटा सानो आँखी झ्यालको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हैसियतको कारणले गर्दाखेरि मैले यो गीत यहाँ बजाउनु खोजेको थिएँ, तर बाई the way बजेन। मेरो फोन नम्बर मैले अगाडि राखेको छु, तपाईँहरूले सुन्न चाहनुहुन्छ भने पछि म तपाईँहरूलाई उपलब्ध गराउनेछु। र मुन्दुममा चाहिँ सुम्निमा र पाडुहाङलाई मैले जोडेँ। हामी सुम्निमा र पाडुहाङको सन्तान हो, त्यसपछि मात्रै सुप्तुलुङ आउँछ। म अगाडि बढेँ। अब सुप्तुलुङ पूजा गर्ने विधिहरू हामीले मुन्दुम मानेको हुनाले नै हामीले सुप्तुलुङलाई पूजा गर्छौँ। र मैले तपाईँहरूलाई यो चित्रहरू मात्रै देखाउँदैछु, फास्ट म जान्छु। यहाँ पौराणिक तरिकाले पुरानो घरमा अहिले पनि गाउँघरमा यस्तो खालको चुल्हा छन् र यसरी पूजा गरिन्छ। र घरबाट अथवा छोरीचेलीहरू माइतदेखि यसरी घरदेखि माइत आएपछि अथवा माइतदेखि घर गएपछि आफूले लगेको कोसेलीहरू यसरी सुप्तुलुङमा पहिले चढाइन्छ। यो ज्ञानको कुराहरू मैले भन्दा भन्दा तपाईँले हेर्दाखेरि चाहिँ बढी तपाईँहरूले नलेज गेन गर्नुहुन्छ जस्तो मलाई लाग्छ। यसै गरी शक्तिको रूपमा हामीले सुप्तुलुङलाई मानेछौँ। मैले अगाडिको स्लाइडमा पनि शक्ति भनेर, शक्ति केन्द्र भन्ने, शक्तिको केन्द्रबिन्दु भनेर मैले भनेको थिएँ, देखाएको थिएँ स्लाइडमा। र यहाँ शक्तिको लागिलाई अघि आध्यात्मिक कुरा र चाहिँ भौतिक कुराको कुरा आइरहँदाखेरि हामी आध्यात्मिक हो कि भौतिक हो भन्ने कुरा हामीले यहाँबाट पनि हामीले जान्न सक्छौँ। हामी भौतिक कि आध्यात्मिक हामीले भन्दाखेरि पनि भन्दा पनि हामीले मनन गर्दा र हामीले हामीलाई नै क्वेसन बढी गर्दाखेरि चाहिँ यो सम्भावना हुन्छ कि यसको आन्सर पाउने। चुला राखिसकेपछि चुलामाथि यस्ता कुराहरू हुन्छन् हैन, यस्ता कुराहरू थिए पहिला, तर अहिले आउँदै जाँदाखेरि हुँदै जाँदाखेरि के भइरहेको छ त्यो पनि हेर्न सकिन्छ। यसरी माइग्रेसनको क्रममा पहाडबाट मधेस झर्दै गर्दा यस्ता कुराहरू यसरी चेन्ज भइसक्यो। र पल्लो चाहिँ पिक्चर काठमाडौँको, काठमाडौँ आइसक्दाखेरि चुलामा पूजा गर्ने तरिका यसरी चेन्ज भइसकेको छ। अहिले हेर्नुहोस्, सामूहिक चुला पहिले घरभित्र हुनुपर्थ्यो भने अहिले आँगनमा पनि लिएर गर्नु थालिएको छ। यस केले चाहिँ हामीलाई डाक्टर जनक राईले भनिराख्नु भएको थियो, केले चाहिँ हामीलाई अगाडि बढाउँदैछ, केले हाम्रो समाजलाई अगाडि बढाउँदैछ भन्ने कुराहरू यिनै कुराले हामीलाई गाइडेड गरिराखेको जस्तो मलाई लाग्छ। र नेक्स्टमा यो काठमाडौँमा यस्तो भयो भने युकेमा पुग्दाखेरि त्यस्तो भइसक्यो। अब मैले किन यो स्टडी गरेँ भन्दाखेरि यी गीतहरू यहाँ दुईटा मैले फोटोहरू लिएको छु, यो धेरै पुरानो फोटोहरू हुन्छ। सम्भवतः यो बेलाका मान्छेहरू अलिक कम्ती नै हुनुहुन्छ जस्तो लाग्छ। यहाँ चतुर्भक्त सर, अन्य सरहरू केही हुनुहुन्छ, तर धेरै अगाडि यी कुराहरू जब यी मार्फत, यी क्यासेटको कभर मार्फत जब गीतहरू बजारमा आए तब मान्छेहरूमा एक किसिमको चेतना आयो कि चुला मुन्दुम भन्ने कुराहरूको त्यतिखेरदेखि प्रस्फुटन हुन थाल्यो, सायद काठमाडौँमा, यालखममा, हाम्रो यालखममा। त्यही कारणले यहाँहरूलाई म खालि यो पुरानो कुरा देखाउन मात्रै खोजेको छु। कहिलेदेखि चाहिँ हामीसँग चुलाको बारेमा हामीले छलफल गर्न थाल्यौँ त, कहिलेदेखि हामीले मुन्दुमको बारेमा छलफल गर्न थाल्यौँ त? कि हामी पढे लेखेकै छैनौँ, हामीले डक्टर गरेका छैनौँ, विभिन्न विषयमा गरेका छौँ, हामी यहाँ मात्रै छैनौँ, हामी युएसको युनिभर्सिटीमा पनि गएर टप गर्ने मान्छेहरू पनि त छौँ नि। तर हाम्रो नलेज कहाँ गयो? हामीमा कुन नलेजले गाइडेड गर्यो? हाम्रो यो हुनुपर्ने नलेज किन हामीलाई गाइडेड गरेन भन्ने कुराहरू चाहिँ मैले जान्नको लागि, मलाई आफैलाई क्वेसन गर्नको लागि चाहिँ मैले यी कुराहरूबाट चाहिँ मैले अध्ययन गर्दै गएँ। अब म सुप्तुलुङको परिचय र रिसियाको परिचयमा गएँ। सुप्तुलुङको परिचय चाहिँ अब सबैलाई थाहा छ, यो मैले भन्नुभन्दाखेरि तपाईँहरूलाई धेरै बुझ्नु भएको छ, मैले जे भन्छु त्यो पनि तपाईँहरूलाई धेरै थाहा छ। तथापि म एउटा स्कलर भएको नाताले मात्रै अलिकति केही कुराहरू चाहिँ यहाँ समक्ष म प्रस्तुत गर्दैछु। र सुप्तुलुङको स्थापना मुन्दुमी कर्मद्वारा गरिन्छ, जुन अघिको वक्ताले भनिसक्नु भएको छ। सुप्तुलुङ दुई खाले हुन्छ अथवा तीन खाले हुन्छ, तर जे भए पनि सुप्तुलुङ भनेको मुन्दुमद्वारा राखिएकोलाई मात्रै सुप्तुलुङ भनिन्छ, अन्य कुरालाई भनिँदैन सुप्तुलुङ। जस्तो अघि आगे र अनारेको कुरा थियो त्यस्तै हो, सुप्तुलुङ भनेको मुन्दुमीद्वारा राखिएको, मुन्दुम कार्य गरेर राखिएको कुरालाई मात्रै सुप्तुलुङ भनिन्छ। र सुप्तुलुङ हुनुको लागि आगोको अनिवार्य हुनुपर्छ र यो घरको बिच भागमा यी कुराहरू चाहिँ नभन्दा नै राम्रो होला, यहाँहरूलाई धेरै थाहा छ। म अगाडि गएँ, यो निरन्तरता कुरा छन्। सुप्तुलुङलाई विभिन्न प्रतीक मानेर पूजा गरिन्छ र त्यो गर्ने चलन पनि छ। यसमा चाहिँ यो मैले एउटा सानो उदाहरण मात्रै लिएको हो। यो चाहिँ हाम्रो तीर्थ मुकारोङ सरसँग सल्लाह गरेर लिएको कुरा हो। र यो चाहिँ छेम्पीलुङ सम्पत्तिको प्रतीक, तायलुङ बुद्धि ज्ञानको प्रतीक र चासुमलुङ अन्नपातको प्रतीक। उहाँले भन्नुभए अनुसार सरस्वती पूजाको दिन उहाँले यो तायलुङमा गएर पूजा गर्नुहुन्छ र नानीहरूलाई पनि त्यहीँ लगेर उहाँले लेख्न सिकाउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। र हामीले यस्ता कुराहरूलाई किन प्रायोरिटी नदिने? अगाडिको टाइम भन्दा चाहिँ म छिटै गइरहेको छु, माफ गर्नु होला, म अलिकति टाइम लिन चाहन्छु। अब यहाँ रिसियाको कुराहरू पनि थियो, यसमा पनि चाहिँ यहाँ मैले मुन्दुमी गीतहरू रिसियाहरू ल्याएको थिएँ, तर अनफर्चुनेटली हाम्रो कुराहरू चाहिँ यहाँ देखिन सकेन। र यी कुराहरू कसरी समस्याहरूमा आयो त होइन? हामीलाई एउटा हेरिटेज छ नि, मेरो एउटा प्रोफेसरले भन्नुभएको थियो टर्मले, नेपालीहरू धेरै बोल्छ बोल्छ तर काम थोरै गर्छ, छैन उत्पत्ति उपाति भने जस्तै हाम्रो हेरिटेज होला, हामीले यति बोल्छौँ यति बोल्छौँ तर लेखाइमा कहीँ छैन। हामी चुलाको कुरा गर्छौँ, मुन्दुमको कुरा गर्छौँ, तर कहीँ पनि हामीले अहिले लिखित रूपमा लेख्न सकेको छैन। र मेरो उद्देश्य भनेको एजुकेसनसँग लिङ्क गर्नुको लागि मैले स्टडी गरिरहेको छु। र यी समस्या कथनहरू भए। अब उद्देश्यको कुरा चाहिँ म अलिकति यहाँहरूलाई भन्न चाहन्छु। किराँत तथा किराँत राईहरूको दैनिक जीवनमा सुप्तुलुङको महत्व र रिसियाका भूमिका कस्तो छ भन्ने कुराको अध्ययन गर्न र यसबाट प्राप्त गर्नलाई शिक्षण पद्धतिमा रूपान्तरण गर्न। मेरो मेन उद्देश्य भनेकै शिक्षामा कसरी यसलाई लिङ्क गर्न सकिन्छ भन्ने हो। अब यहाँ मैले तीनवटा प्रश्नहरू राखेको छु। यो हेर्दाखेरि प्रपोजल जस्तै देखिराख्नु भएको छ होइन, तर मैले यहाँहरूसँग चाहिँ यहाँहरूले गाली गर्नुहुन्छ, यहाँहरूले रिसाउनुहुन्छ, यहाँले के के भन्नुहुन्छ भन्नुको कारणले गर्दाखेरि यो लिएको, किनभने तपाईँहरूले जति रिसाउनुहुन्छ मसँग, तपाईँहरूले जति मलाई चाहिँ अब गाली गर्नुहुन्छ त्यति चाहिँ हाम्रो सुप्तुलुङको बारेमा चाहिँ निष्कर्ष आउँछ भन्ने मलाई चाहिँ लागेको छ। र यहाँ अनुसन्धान प्रश्नहरू यस प्रकार छन्। किराँत तथा किराँत राईहरूले सुप्तुलुङ स्थापना गरी पितृ पूजा गरेर मात्र जीवन जिउनु किन सार्थक ठान्दछन्? किन सार्थक ठान्दछन्? किनकि मान्छे अमेरिकामा भए पनि आफ्नो मृत संस्कार गर्न अथवा आफ्नो बिहाको संस्कार गर्न, आफ्नो संस्कृति कम्प्लिट गर्नका लागि त नेपाल नै आउनुपर्छ नि, थुप्रै पैसा खर्च गरेर। यी कुराहरू किन गर्छन् भन्ने कुरा छ एउटा। र अर्को चाहिँ सुप्तुलुङ र रिसिया मार्फत किराँत तथा किराँत राईहरूको विगत वर्तमानलाई कसरी अध्ययन गर्न सकिन्छ र भविष्यको अनुमान कस्तो रहला। रिसियाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छौँ, जुन हामीले हाम्रो पुर्खाहरूले पहिले कहिलेदेखि सृष्टिकालदेखि भोगेर आएका कुराहरू त्यसमा चाहिँ एउटा गायात्मक तरिकाले गाथा भएर आएको हुन्छ, ती कुराहरू हामी सिक्न सक्छौँ र ती कुराहरूलाई अध्ययन गर्नको लागि पनि यो अध्ययन चाहिन्छ भन्ने मलाई लागेको छ। र किराँत संस्कृतिलाई एक पिँढीबाट अर्को पिँढीमा कसरी टिचिङ लर्निङका कुराहरू गरिन्छन् ती कुराहरू पनि आवश्यकता छ। मैले अध्ययन विधिको कुरा गरिनँ, हाम्रो अध्ययन स्वाभाविकले अवलोकन हुन्छ र अन्तर्वार्ताको कुराहरू गरिन्छ। मैले अवधारणा ढाँचाहरू यस्तो खाले गरेको छु, जुन चाहिँ सुप्तुलुङ कम्प्लिट हुनको लागि हामीलाई आगो चाहिन्छ, आगो भएन भने सुप्तुलुङ हुँदैन। र पितृ आत्माको प्रतीक त्यहाँ हामी आफ्टर डेथ हाम्रो होइन, आफ्टर नेचुरल डेथ चाहिँ हामी त्यहाँ हाम्रो आत्माहरू बस्छ भन्ने एउटा हाम्रो विश्वास छ, ती कुरा हुनुपर्छ। र अर्को सामेत र मेचिनु र माग्नु, चुला राख्दाखेरि त्यहाँ सामेत हुनुपर्छ, मेचिनु हुनुपर्छ या माग्नु हुनुपर्छ र मात्रै चुलाको कम्प्लिट हुन्छ। मैले निरन्तरता दिँदै यो रिसिया कसरी हुन्छ भन्दाखेरि रिसियामा चाहिँ रिसियामा सामाजिक संरचनाको श्रृङ्खला हुन्छ। रिसियामा कुनै गाली गरेको हुँदैन, पुर्खाहरूले पहिलेदेखि गर्दै आएको कुराहरू ती कुराहरू कसरी छन् भन्ने कुराहरू श्रृङ्खलाबद्ध। जस्तै हामी जन्मिनु सकेनौँ भने पनि गर्भवती हुँदाखेरि अब बच्चा जन्मिने बेलामा जन्मिनु सकेन भने पनि त्यहाँ बज्यूले अथवा गाउँको मान्छेहरू महिलाहरू भेला भएर तिमी पहिलेदेखि नै सुम्निमा पार भएको बेलादेखि नै भइआएको कुरा हो, यसरी आमालाई दुःख पिराइ नदेऊ, निस्क बाहिर तिम्रो लागि हामीले यो गर्छौँ आदि इत्यादि थुप्रै यस्ता इक्जाम्पलहरू छन्।
र मुन्दुमको लयबद्ध मन्त्रहरू, मुन्दुम गर्दाखेरि जहिले पनि लयबद्ध तरिकाले गरिन्छ र धार्मिकताको बोध, यसमा धर्म पनि मिसिएर आएको हुन्छ। धर्मको बारेमा म धेरै जान्न चाहन्न, तर धार्मिकताको बोध चाहिँ यसमा हुन्छ। मैले एउटा यहाँ भनाइदिएको छु, यो चाहिँ माइकल ब्ल्याकनीले भनेको कुरा हो। र रिसिया मेरो प्रथम अनुभव हो, सङ्गीत मार्फत पवित्र स्थलको अनुभव गर्ने मौका मिल्यो। सङ्गीतले तपाईँलाई अर्कै ठाउँमा पुर्याउँछ, खुसी पनि हुनुहुन्छ र त्यहाँ दुखी पनि हुनुहुन्छ। सङ्गीतलाई हामीले अथवा रिसियालाई हामीले जसरी लिन्छौँ हामीलाई त्यसै गरी त्यसले चाहिँ सपोर्ट गरेको हुन्छ।
म्याडम, अब चाहिँ रोकौँ कि?
किन सर अघिको पनि मलाई नै त्यो प्लस गर्नुभयो कि क्या हो, होइन? मेरो टाइम त मैले पाउनुपर्छ। 20 मिनटमा तपाईँहरूले 20 मिनट भनेर हामीलाई चाहिँ मैले भन्ने, अनि अहिले चाहिँ अब 10 मिनटमा सिध्याएर त कहाँ हुन्छ, होइन?
भइसक्यो 20 मिनट।
सुप्तुलुङमा गरिने गतिविधिको ज्ञान प्राप्त यी कुरा
रेकर्डमा 20 मिनट बढी
त्यो तपाईँको रेकर्ड र मेरो रेकर्ड मिल्नु पऱ्यो नि त। अब छलफलका विषयहरू, हामीले छलफल पनि होइन, हामी चाहिँ यहाँ मूर्ति आएर उभिने मात्रै हो भनेदेखि त भएन, होइन? त्यतिकै यो चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेर भयो, तर हाम्रो कुरा पनि त राख्नु पऱ्यो नि त, तपाईँहरूले बुझ्नु पऱ्यो नि त। त्यतिको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यदि फ्याटफ्याट यति मात्रै गर्ने हो भनेदेखि किन गर्ने होला, होइन?
होइन।
हामीले पनि रात रातभरि 2-2 बजीसम्म बसेर किन स्लाइड बनाउने, किन अध्ययन गर्ने, होइन?
म्याम, रिसाउनु भन्दा पनि आफ्नो म्यानेज गर्नु होला है।
सरी, रिसाएको होइन, मेरो कुरा राखेको नि त। हामीले पनि त यति दुःख मेहनत गरेर ल्याएको छौँ नि त, त्यतिकै आएको होइन नि त यो पनि, होइन? छलफलका विषयहरू, किरात तथा किरात राईहरूको सभ्यताको प्रतीक हो सुप्तुलुङ, है?
पछि आफै उठ्नु पर्छ।
अनि सुप्तुलुङ भएन भने सुप्तुलुङ पूजा घरको पहिचान र अस्तित्व रहँदैन। यदि हामी सुप्तुलुङ पूजा हो भने हामीले सुप्तुलुङलाई कसरी बचाउनु पर्यो, हाम्रो कोठामा हुन्छ कि कसरी त्यसको अध्ययन गर्नु पर्यो नि, किनभने माटो चाहिन्छ, जुन तलै छुनुपर्छ, माटोलाई छुनुपर्छ चुलाले भन्ने कुराहरू छन्। यहाँ भाडामा बस्दाखेरि चुला राख्नु हुँदैन भन्ने कुरा छन्। यी चुला नहुँदाखेरिको कारण चाहिँ के हो भने हाम्रो छोराछोरीहरूलाई हामीले नैतिक शिक्षाहरू दिन सकेको छैनौँ, हामीले मोरालिटीको कुराहरू सिकाउन सकेको छैनौँ। यस कारणले गर्दाखेरि हाम्रो बच्चाहरूले स्कुलमा गएर त किन राई भइस्, ल लेख त एक पेज एसे भन्यो भने उनीहरू रोएको अवस्था छ। यो मैले आफैले फिल गरेको, जब मैले सेन्ट मेरिजमा टिचिङ गरेँ त्यो बेला मैले फिल गरेको कुरा। उनीहरूले के मेरी क्रिसमसको बारेमा लेख्न सक्छ तर साकेलाको बारेमा लेख्न सक्दैन, मुन्दुमको बारेमा लेख्न सक्दैन। वाइ? यो क्वेसनले मलाई जहिले पनि घोचिरह्यो, होइन? तर यी कुराहरू हामीले सिकाउनुपर्छ। तर अहिलेको अवस्था हामीले इग्नोर गर्छौँ, because हामी आधा आधा छौँ कि हामी आधा पानी छौँ, कसैले बुझेका छौँ र मैले बुझिसकेको छु भनिन्छ। तर कमिङ जेनेरेसन जसलाई अननोन छ, होइन, उनीहरूको लागि चाहिँ यो स्टडीले पक्कै हेल्प गर्नेछ। ल अब अन्तमा तपाईँहरूलाई हतार आएछ धेरैभन्दा धेरै हाम्रो प्यानल डिस्कसनका अध्यक्षज्यूलाई र सल्लाह र सुझावको लागि तपाईँहरूलाई अक्षवारी आलाङ्ने ओलनु छिछिल भन्न चाहन्छु। र तपाईँहरूलाई मेरो यहाँ चाहिँ तल रिफरेन्स पनि छ, मैले रिफरेन्सहरू पनि राखिदिएको छु, होइन? सबभन्दा म माथि जान चाहन्छु सर। फर्स्ट प्यानल त अच्छा, ए सरी, मैले यो स्लाइड चाहिँ अर्को अर्को मेरो ल्यापटपबाट चाहिँ भएन, मैले मेरो नम्बर राखेको थिएँ यहाँलाई। यहाँले धेरैभन्दा धेरै क्वेसन गरिदिनुहोस्, यहाँ सम्भव नभए तपाईँले फोन गरेर भन्न सक्नुहुनेछ र मलाई धेरैभन्दा धेरै तपाईँले फिडब्याक चाहिन्छ भन्ने मैले चाहिँ यहाँसँग जुन आशा लिएको छु र त्यो आशा तपाईँहरूले चाहिँ हेल्प गर्नुहुनेछ भन्ने मलाई म भन्न चाहन्छु। यति भन्दै मेरो यो आजको यो प्रस्तुति यहीँ बन्द गर्न चाहन्छु। हस्त सेवा।
धन्यवाद म्याडम। अब त्यस्तै गरेर म्याडम कमला देवी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।